जाजरकोट जिल्लाको यो छेडाघाट नगरपालिकाको यो मध्यपहाडी लोकमार्ग अन्तर्गतको क्षेत्रमा हामी यात्राको क्रममा छौँ। देख्न सक्नुहुन्छ असाध्यै मनमोहक सुन्दर दृश्यहरू। यता चाहिँ मानव बस्ती रहेको हामी देख्न सक्छौँ। नजिकैको सानो विद्यालय पनि रहेछ यहाँ। यता माथि ठुला ठुला पहाडले घेरिएको छ। यहाँ चाहिँ चिटिक्क परेको एउटा सानो विद्यालय रहेछ। विद्यालयमा विद्यार्थीहरू थोरै मात्रामा पढिरहेको हामी देख्न सक्छौँ। यो जाजरकोटको गली भन्ने डुङ्गी भन्ने ठाउँ रहेछ। यो छेडाघाट जिल्ला छेडाघाट नगरपालिका अन्तर्गत असाध्यै सुन्दर बस्ती हामी यता तल देख्न सक्छौँ। खेतीयोग्य जमिनहरू पनि त्यस्तै फाँटको रूपमा विकास भएको छ। यो सानो एउटा चाहिँ पसल रहेछ। यो यता यसरी हामी यात्रा गर्दै गर्दाखेरि नेपालको एउटा भौगोलिक विकटताले भरिपूर्ण जिल्ला जाजरकोटलाई लिने गरिन्छ। सानो बस्ती जसको चाहिँ ढुङ्गाले चाहिँ छानोहरू छाएको पनि हामी देख्न सक्छौँ। यो जाजरकोटको काठी गाउँ रहेछ। यो काठी गाउँ। यो यात्रा गरेर थले चौरमा पुग्दैछौँ। थले चौर बजार, थले चौरको गाउँ हो यो। अझै पनि यहाँ बिजुलीको विस्तार हुन सकेको छैन। बिजुली अझै पनि यहाँको चाहिँ नागरिकहरू बिजुली बत्तीबाट यहाँ बाहुन गाउँ भनेर पनि हामी देख्न सक्छौँ बोर्डमा। असाध्यै राम्रो खेतीयोग्य यो चाहिँ गाउँ बस्ती रहेछ यहाँ हामी देख्न सक्छौँ। यहाँ विशेष गरी यहाँ मकै खेतीको लागि उत्पादन हुने गर्दछ। विद्यालय पनि देख्न सक्छौँ हामीले। सानो रूपमा यहाँ विद्यालयको विकास भएको छ। असाध्यै चाहिँ सुन्दर बस्ती यो जाजरकोटको छेडाघाट नगरपालिकाको बाहुन गाउँ रहेछ। निकै चाहिँ मिलेको बस्ती र चाहिँ निकै चाहिँ समथल, माथि चाहिँ पहाड भए पनि तल समथल मिलेको बस्ती, असाध्यै राम्रो खेतीयोग्य जमिन हामी यो देख्न सक्छौँ। फेरि पनि हामी देख्न सक्छौँ यो बाहुन गाउँ हो। यहाँ बोर्डमा देख्न सक्छौँ हामीले। असाध्यै सुन्दर बस्ती हो जाजरकोट